ल, हाम्रो आन्द्रा चाहिँ काट्दैछ। दामी। पाँचवटा रहेछ। ल, हाम्रो मम्मी कति
शैतानले खाएको।
तपाईँहरूको चाहिँ हुँदैन।
मासु।
ल साथीहरू है, म चाहिँ सुँगुरको सेकुवा पोल्दैछु। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म भिडियो सुरु गर्दैछु। म चाहिँ माइत आएको छु साथीहरू। हिजो अस्ति सङ्क्रान्ति थियो, अस्ति चाहिँ आउन पाइनँ म चाहिँ साथीहरू। अनि हिजो आएँ र आज त छुट्टी छ, अब आज बस्छौँ अनि भोलि जान्छौँ। अनि नानी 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 त्यहाँ मोबाइल चलाउँदैछ कि के गर्दैछ ओढ्नेभित्र बसेर। नानी, म, नानीको बाबा, हामी तिनजना चाहिँ हिजो बेलुका आएको छौँ साथीहरू। अनि अब आज चाहिँ माइतमा छौँ। अनि आज के कस्तो हुनेछ भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ होला भन्दै म चाहिँ सुरु गर्दैछु साथीहरू। ल, यहाँ ब्रस गर्दैछन् केटाहरू।
म चाहिँ ब्रस गरिसकेको, यिनीहरू अझै छैन। म त
भुकुलेले कसको ब्रस युज गरेको भनिदेऊ त।
खै।
थाहा छैन कसको कसको मार्नुहुन्छ।
यो त मेरो ब्रस हो।
ल, यहाँ मेरो हो नि, हाई गरिदेऊ नानी, यता हेरेर हौ, भिडियोमा हेरेर। मेरो क्युट भँदैन, हाई। हाम्रो चाहिँ भर्खर बिहान हुँदैछ साथीहरू। हामी कति बजे उठ्यौँ आज? 8 बजे।
म त 6:30।
छोरा 6:30 बजे उठ्यो र माइती आएपछि चाहिँ मोज हुन्छ साथीहरू, मोज।
मम्मी घरमा हुँदा मम्मी छिटो उठ्नुहुन्छ, यहाँ हुँदाखेरि ढिलो। म यहाँ घरमा हुँदाखेरि 7 बजे, यहाँ हुँदा 6 बजे।
गफ हान है फेरि, गफ छोराले।
गफ अरे?
गफ त गफै गफै त हो नि सम्धि।
नो नो गफ। सम्झी।
उतातिर बसी
ल, यहाँ हाम्रो बुहारीले चाहिँ आन्द्रा पखाल्दैछिन्। भिल्ला गयो हुँदैन हौ, के को भिल्ला। सुँगुरको आन्द्रा चाहिँ ट्याक्कसँगले सुँगुरको आन्द्रासँग भात खाने हो। मेजबान मेजबान खाने हो, मेजबान। अब यसलाई चाहिँ पखालेर टक्क उसिन्ने अनि भुट्ने अनि हामी खाने। ल, यहाँ हाम्रो आन्द्रा उसिन्दैछु म चाहिँ। जहाँ जता गयो नि भान्से हामी। ल साथीहरू, आन्द्रा काट्दैछु म चाहिँ। अनि अब आज ज्वाइँ साहबलाई चाहिँ साथीहरू, हाम्रो ज्वाइँ साहबलाई आन्द्रा खान मन लाग्यो अरे। अनि अब आन्द्रा खान मन लाग्यो भनेर चाहिँ बुहारीले चाहिँ आन्द्रा ल्याइदिएछ। बुहारी दोकानतिर गएको छ, अनि म चाहिँ काट्दैछु। अनि साथीहरू, आन्द्रा चाहिँ काटिसकेँ मैले। अब म चाहिँ आन्द्रा पकाउँछु, आन्द्रा पकाउँछु साथीहरू। म चाहिँ यहाँ के भेट्दिनँ हौ म त। ट्याक्कसँगले आन्द्रा पकाउने हो। अनि यहाँ चाहिँ मासु छ साथीहरू। यहाँ चाहिँ आज के पोलुवा खाने अरे, पोलेर खाने भनेर यहाँ पनि मासु ल्याउनु भएको छ। मेरो छोराले चाहिँ के अरे हजुर ए आहा, म त मलाई बोलाए जस्तो लाग्यो। अनि मेरो छोरा चाहिँ आन्द्रा खाँदैन साथीहरू। छोराको लागि फाल्टै अलिकति बनाइदिनु पर्ने हुन्छ। र मम्मी चाहिँ घाँस ल्याउँदै हुनुहुन्छ। बास आज सुँगुरको खोर बनाउने अरे। सबै भत्काएछ त्यो।
मक्केछ, भत्काएछ भन्दा पनि मक्केको छ अरे सुँगुरको खोर। अनि त्यसको लागि चाहिँ बाँस काट्न जानुभएको छ मम्मी, भर्खर आएको हुनुहुन्छ। कस्तो आम्मा। ल, यो ज्वाइँ साहबको लागि खाजा। हाम्रो बुहारीले ज्वाइँ साहबको काम काम गर्दै हुनुहुन्छ ज्वाइँ साहब चाहिँ बाहिर।
पक्लिन्छ भनेर के। सबै यहीँ हालिदिएको छ, पक्लिन्छ भनेर।
राम्रै हो नि भाँडा त।
होइन, धुनुको मेलै छेउमा।
ल, हाम्रो ज्वाइँ साहबको खाजा पनि आयो साथीहरू। रकीले पनि फोन गरिरहेको थियो। यहाँ हाम्रो मम्मी हुनुहुन्छ। ल, हाम्रो आन्द्रा चाहिँ पाक्दैछ, दामी भयो। कस्तो अँध्यारो देख्यो। ल, हाम्रो आन्द्रा चाहिँ पाक्दैछ है साथीहरू। कराई नै भाँग्यो त। यहाँ के बनाएको छ नि?
I'm stirring the chocolate biscuits.
High भन ममको भिडियोमा।
Hello guys, welcome back to our new video, and in this video I am making some chocolate out of some biscuits, and if you are interested in eating this, enjoy it.
आँखा त इत्रु इत्रु देख्यो नानी तिम्रो। ए पुकुले, हाई गर।
Bye.
धेरै पछि पुकुले होइन, ठुलो मम्मीको भ्लगमा हाई गर न त।
Bye.
High.
कस्तो मिठो बनाएको।
ल, दुईजना बसेर मस्त घाम तापेर बिस्कुट खाँदैछ। यहाँ चाहिँ सुँगुरको खोर हाम्रो मर्मत हुँदैछ। यहाँ हाम्रो दाइले बनाउँदै हुनुहुन्छ। उ काम गर्ने मान्छे त बसिराख्नु भएको छ हो दाइ?
अनि काम गर्ने मान्छे नबसेर अनि।
ए, गलेर बस्नु भएको। यहाँ हाम्रो सुँगुर कतिवटा छ? एक, दुई, तिन, चार, पाँचवटा रहेछ। हाम्रो मम्मी कति काम गर्नुहुन्छ आमा। यता त्यो ठुलो खोरमा चाहिँ त्यो सुँगुर, यता सानो खोरमा सारेर सुँगुरको खोर सबै मक्क्यो अरे। यहाँ बनाउँदै हुनुहुन्छ। हाम्रो दाइ गल्नु नै भएको हो? ए, उठ्नु भएछ त। उता मार्ला नि तपाईँलाई। तरकारी डढ होला मेरो। ल ल, कस्तो कालो देखियो यहाँ त। तर त्यस्तो कालो चाहिँ भएको छैन। यहाँ त कस्तो कालो देखियो क्यामेरामा। रक्सी हालेर टक्क चट्ट हाम्रोमा पाकिसकेको छ आन्द्रा। अनि यता छोराको लागि, छोराले आन्द्रा खाँदैन, छोराको लागि यो छोराको लागि कटेर।
मम्मी चाहिँ अब यिनीहरू यो
मासु म्यारिनेट गरेर राख्नु, नुन मसला बेसार मोलेर राख्यो भने चाहिँ साथीहरू होइन, मसलाहरू यसको भित्रभित्र पस्छ नि, अनि दामी टेस्ट आउँछ क्या।
मिठो हुन्छ। मम्मीले चाहिँ बेसार
मसला, कागती, कागती होइन, कागती थिएन, उयो हालेको।
अनि मिसाइरहनु भएको छ अहिले।
मिसिराख्नु भएको छ।
हाम्रो माथि यहाँ के भन्छ?
आज सेकुवा खाने।
अनि माथि आन्द्रा भुटिरहनु भएको छ।
आन्द्रा पाकिसक्यो नानी।
ए, अनि हामी यो यसलाई खराएपछि देखाउँछौँ।
मासु माथि मात्रै देखाऊ। ल, हाम्रो दाजुले खोर बनाइसक्नु भएको छ। लु, सबै निकालेर बनाएको।
यस्तो भएको रहेछ मकै र बाँस चाहिँ। उखुरी कहाँ बिहान भयो उज्यालो।
औ बेलुका तँलाई आज
व्यवस्था हुन्छ होइन?
बेलुका अथवा टोकेर मान्छेलाई
केले टोको हो?
केले टोक्यो भन्छ आज
राम्रै टोक्छ त, केले हो केले?
सुलसुलेले टोको क्या हो?
सुलसुले होइन, यिनीहरूको यो भुसुना के हो कि माछा छिट्छ है? अमिलो पनि होइन हौ,
यो बिचको चाहिँ यस्तै होस्, यो यता जाने यता उता आउने।
यो बिचको भइरहेको
बिचको अब एउटा हो त्यो माथि छ नि, हो त्यो लगाइदिनु न हुन्छ नि।
एकछिन अब बनाउँदै जाउँ, कता कता के के हो हेर्दै जानुपर्छ।
तर साह्रै भुत्ले भएछ त यो सुँगुरहरू, भुत्ले भयो भने त बढ्दैन नि होइन?
यो जाडोले त्यस्तो भएको के
चिल्लो छ त, म त चिल्लो देख्छु।
हो।
तार पनि अनि कस्दै नकसेर त्यत्तिकै यो बाँधेर हुन्छ।
कसेको हो कि त्यतिखेर काँचै थियो नि त बाँस तिम्रो बाजे
यत्र हामीले कसेको बरु छिन्छ, यस्तो हुँदैन है।
हरियो बाँस हतार हतार काटेर ल्याएर।
म त एक नम्बर भयो नि, थप मात्रै हो र।
कागले काग आफ्नो नाम आएर काट्छ।
त्यो तार पनि यसो डबल पारेर घुमाइदिए पो डह्रो हुन्छ त।
दाइले बनाएकोमा के अरे बाँस भत्किन्छ अरे, मक्किन्छ अरे, त्यो बाँधेको भत्किँदैन भन्दै यहाँ गफ हान्दै हुनुहुन्छ हाम्रो दाइले।
नम्बर
आज तातो घाम आयो कि खाना निकालिदिएकोले गर्दाखेरि कति आनन्द आइरहेको छ।
पोहोर मैले बनाएको एक वर्ष त भएछ नि, पुरानो बाँसले पोर्छ कहाँ नयाँ,
पोहोर त त्यही बाँस त पारेको।
सबै पुरानो। के यार, त्यो इँटा ल्याउनु त, अघिको इँटा त्यहाँ थियो,
कहाँ छ?
अब ठोक्ने त्यहाँबाट
त्यहाँ छ,
कहाँ?
त्यहाँ नै थियो, ठोक्ने हौ।
बाउसुले खेलेको कि के भन्छ यसलाई? मसिनो चल्ला है। ल यहाँ दाजु बहिनीको झगडा पर्दैछ यहाँ। त भाइहरूको झगडा मिलो।
जा जा एकछिन राखिदियो ल।
ग्रेट। हाई गर न, हाई गर न भनेको। यो भुकुलेको भाइ खोइ टिका लाग्छ? खोइ देखाइदेऊ त। ओ कति क्युट भएछ टिका लाएर। केटी हो यो पप्पी? ल बुढी आमा। यिनीहरूलाई रमाइलो छ नि हौ बच्चा बच्चाहरूलाई।
यसलाई टोक्नु खोजेको।
त्यो साइकल चाहिँ के गरेको बिजोक? गए खेल्न गए। कुकुरले हाम्रो जोजोले चाहिँ यस्तो दामी तरिकाले उखु खान्छ। खुवाइदिनु त मम्मी, दिनु त।
तर मान्छेले काम गर्नुपर्छ र
कस्तो मजाले खाएको उखु।
खाएछ नि।
टिका लाएर राम्री बनाइदिएको छ पप्पीलाई पनि। हाम्रो दाजुलाई तिन पानी लागेको छ।
होइन, मलाई ठिक छ, आनन्दै हो। ओ दाजु भन्ने
दाजुको कतिवटा भाउजू अरे भनिदिनु त।
मेरो त भाउजू त तिनजना नि हो।
कहाँ कहाँ छ भनिदिनु न।
कहाँ कहाँ छ भाउ?
त्यो भन्ने कुरो चाहिँ मैले भुलेँ अहिले। अब म भन्दिनँ। जिस्के बस्छ न हौ।
दाजुले नै बिर्सिनु भएछ कहाँ कहाँ छन् भाउजू भनेर। ल।
मैले बिर्सेँ।
त बिर्सिनुहुन्छ त्यसरी?
बिर्सिनु हुँदैन।
जीवन सङ्गिनीहरूलाई त्यसरी बिर्सेर हुन्छ दाजु?
हुन्छ।
हुन्छ? कस्तो मजाले खाएको उखु।
हो, मलाई थाहा भइसक्यो।
भाग्नुभयो दाजु।
खोइ त नि लाइटर।
आगो बालिदिनु त ल दाजु, पोलौँ मासु, पोलौँ खाम।
लाइटरै छैन। खै दिदी लाइटर?
कहाँ फ्रिजमा थियो त्यो छ।
त्यसले अन्त भित्र त अब पस्नु कहाँ पस्नु? जाओस्, म खाएर हिँडिहालेँ घाँस बोकेर। म यहाँ हतार छ।
ल 10को खाने फेरि दाजु।
खाने हो, राम्रो फोटो खिच्ने। तर यता दायाँ बायाँ चाहिँ नहाल्नु है जाइ पनि।
कहाँ दायाँ बायाँ हाल्छु त म? एकैचोटि युट्युबमा हाल्छु म।
नहाल्नु त्यस्तो, त्यस्तोमा नहाल्नु के, हाम्रोमा पुगिहाल्छ, केटाहरूले देखिहाल्छ। नहाल्नु के त्यस्तो चाहिँ।
ल साथीहरू, म चाहिँ यहाँ छोराहरूको च्यालेन्ज खेल्ने छोराहरूको लागि चाहिँ म यहाँ रेडी गरिदिँदैछु। यहाँ छ हाम्रो करेन्ट चाउचाउ, यहाँ छ करेन्ट चाउचाउ, यहाँ छ साग। ल रेडी सेडी गो। ल कसले जित्छ है?
मुकबाङ मात्र हो।
च्यालेन्ज खेल्ने मान्छेहरू मुकबाङ मात्र भन्छन्।
च्यालेन्ज हो नि, च्यालेन्ज बिनाको भिडियो त राम्रै हुन्न।
जित्यो भने के हुन्छ?
सोइताङले जित्छ तर।
सोइताङ दाले छोडेछ।
पिरो खानु सक्दैन उसले।
ल है, ल है।
सोइताङले खाएको हेर्नु न।
तपाईँहरूको चाहिँ हुँदैन?
सोइताङको थरी त मरद छ, मरद।
हाँस्दै बस, भुकुलेले खाइसक्न आँटिसक्यो।
च्यालेन्ज हो भनेर कसले भन्छ?
लु है।
अब यो हान्ने यो।
ए, एउटा एउटै उयो गर्नु न, अब जसले जित्छ।
भुकुलेलाई पिरो भएछ।
खाँदैन नि त उसले पिरो।
पिरो छैन। हातले खाइदिन्छु।
ल, and the winner is Sohitang Rai. ये, ताली, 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 खोइ ताली। ताली गर, ताली, ताली, ताली।
मासु पनि एक एक राख्ने गर्नु।
है ल। एक राउन्ड भुकुलेले जित्यो, अब एक राउन्ड कसले जित्ने? भुकुले।
दादाले स्टार्ट गरिसक्यो, तिमी पनि गर।
भयो।
अँ।
जित्यो भने के पाइन्छ?
मासु।
मासु त खाइ नै सकिन्छ नि।
यहाँ एउटी फतौरी बुढी छिन्, बुढी बोजू।
के हेरेको, खान सक्छ जस्तो स्पिडमा? खेल्न जान हतार भइसक्यो।
दुईजनालाई नै।
मासुको मात्र हो कि एलिम्बरले जित्ने चाहिँ।
छाला पनि खानु पर्यो नि फेरि।
आइमालाई जित्न आँट्ने।
भुकुलेलाई हेर न। अघि पनि हाँस्दै हाँस्दै गरेर भुकुलेले जित्यो, अहिले फेरि अनि।
त्यो छाला।
छाला खानुपर्छ, दादाले पनि खान्छ।
म त मेरो दाँत दुखेर। बदतमिज।
बदतमिज।
ए, भाइले नै जित्छ फेरि।
छाला चपाउनु टाइम लाग्छ।
अनि उसको मासु त्यो दाँत दुख्दैछ भन्दैछ त।
ल, भुकुलेले क्विट गर्यो। दोस्रो चाहिँ आलेम्बरले जित्यो। एकपल्ट दाजुले, एकचोटि भाइले। हाम्रो च्यालेन्ज पनि सक्यो। ए, टाटा, बाई बाई। ल साथीहरू है, म चाहिँ सुँगुरको सेकुवा पोल्दैछु। यहाँ यति बाँकी छ, यहाँ पोल्दैछु म चाहिँ सेकुवा। दामी तरिकाले बोसो निस्किँदैछ। धुवाँ आगो बल्छ भनेर चाहिँ डर छ नि त आगो बल्यो भने। अनि आगो निभाएर पारेको उयो पोलेको सबै धुवाँ आयो।
यति लाग्छ। भाइ हो नि।
ए।
फोटो देखाउँदै त्यो पिल्लो गाडेको हेरौँ त लु, अहिले पो हेर्ने।
के हेर्ने अरे?
अहिले त राम्रो नि, कपडा लाएर पो खिच्ने हो त, अनि दाइलाई त। अहिले खिच्ने हो र?
तिन पानेले।
तिन पानेले त घुमाइदियो। घुमाइदिए पनि म राम्रै बोल्छु। राम्रै बोल्छु त आनन्दै। बिन्दास।
बिन्दास।
खै देखाउनु त।
पर्खिनु न, यहाँ भिडियो खिच्दैछु।
कति रिसाउनुहुन्छ नि, कपडा यस्तो मात्रै खिच्ने त। यहाँ त्यसले सुकाइदिने हामी हो। मजाले खाने हो घरमा बस्दा।
यो तरुल काट्नु काम हो मम्मीले।
त्यस्तो मन हो कि।
यो तरुल पनि उसिन्ने अरे हौ आज। सङ्क्रान्ति सकिसक्यो, तरुल सकिएको छैन हाम्रो घरमा।
सिद्ध्याउने हो। मेरो काम चाहिँ त्यस्तो हो।
अँ, त्यस्तै हो, त्यस्तै हो।
राम्रो।
तिन पानेको गफ जाँदैछ।